देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार।
नेपाली जनतालाई धान चाहिएको छ भने कोदो रोपेर धान फल्दैन, धानका लागि धान रोप्नु पर्यो।
मलाई बडा दुःख लाग्छ हिन्दू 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 भन्दाखेरि। हामी नेपाली हिन्दू होइनौँ, हामी नेपाली हौँ। नेपाली कहिले पनि हिन्दू होइनन्। हामी प्राचीन कालदेखि सनातन वैदिक धर्मावलम्बी वैदिक।
ओली अहिलेका चाहिँ प्रधानमन्त्री शेरबहादुर देउपा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले महाकाली सन्धि पास गर्दा नेपालमा 1 अरब 21 खरब पैसा आउँछ। महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ भने अहिले महाकाली सन्धि पास गरेको 26 वर्ष भयो, एक पैसा आयो? आएन।
अमेरिकी राजदूतले भन्नुभयो यो एमसीसी सहयोग होइन, यो लगानी हो। अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकन सरकारलाई म भन्छु, हाम्रो देशमा तपाईहरूले लगानी नगर्नुहोस्।
यिनीहरूले झुट बोलेका कुरा हामी कति विश्वास गर्ने? वर्षको बजेट ल्याउँछौँ। अब भन्नुहोस्, एमसीसी चाहिने र छैन। एमसीसी हाम्रो आवश्यकता होइन।
भ्रष्टाचारको फोहोरी खेलमा डुबेका नेताहरू, तपाईहरूलाई म भन्दछु, तपाईहरूले एमसीसी सम्झौता लागू गर्न खोज्दै हुनुहुन्छ। के गर्न खोज्दै हुनुहुन्छ तपाईहरूले सोच्नु भएको छ? यहाँ अमेरिकन एमसीसी आएपछि यहाँ नेपालको कानुन लाग्दैन। एमसीसीमा काम गर्ने कसैलाई पनि नेपालको कानुन लाग्नेवाला छैन। त्यसपछि के हुनेवाला छ? यहाँ एकजना निर्मला पन्तले अहिलेसम्म निसाफ पाउन सकेको छैन, न्याय पाउन सकेको छैन। यहाँ सयौं निर्मला पन्तहरूले न्याय पाउँदैनन्।
म अमेरिकन सरकारलाई निवेदन गर्न चाहन्छु हाम्रो सरकार मार्फत, अहिले हाम्रो प्राथमिकता भनेको नेपाली जनताको ज्यान बचाउने।
एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। धन्यवाद, धन्यवाद, धन्यवाद। र म अब हाम्रो पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
एमसीसी को 55 अरब पैसा 4वटा मेडिकल कलेज खोलौँ, 4वटा टिचिङ हस्पिटल जस्तो हस्पिटल खोलौँ, एउटा नेपालमा कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलौँ। 12 बुँदे दिल्ली सम्झौता गरेर आए, ती नेपालले नेपाल र नेपालीको हित गर्दैनन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणाली असफल भयो, यी नेता असफल भए, अब यसको विकल्प खोज्नु पर्यो।
नागरिक दिने र तराई लुट्न दिने शर्तमा जुन पञ्चायत जिताए। चौथो गिरिजा प्रसाद कोइराला, जुन मेरो आराध्य देव हुन् थिए कुनै बेला, तिनले चाहिँ 48 सालमा किशनजीलाई हराए, 51 सालमा संसद विघटन गरे, त्यसपछि 12 बजे सम्झौता गरेर नेपाललाई नेपालीले चाहँदै नचाहेको के अरे गणतन्त्र घोषणा गराए, नेपालीले चाहँदै नचाहेको धर्मनिरपेक्ष बनाए। यी कुरा हो। म
विकास हुन्छ भने तपाईहरूलाई म 51 सालमा लान्छु। खड्ग ओली अहिलेका चाहिँ प्रधानमन्त्री शेरबहादुर देउपा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले महाकाली सन्धि पास गर्दा नेपालमा 1 अरब 21 खरब पैसा आउँछ। महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ भने अहिले महाकाली सन्धि पास गरेको 26 वर्ष भयो, एक पैसा आयो? आएन। नेता झुट बोल्दा रहेछन्। यिनीहरूले झुट बोलेका कुरा हामी कति विश्वास गर्ने? अर्को कुरो म भन्छु, 55 अरब पैसा बाबुराम भट्टराईले महेन्द्रनगरमा गएर भाषण गरे, पुष्प कमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे।
एमसेलमा 72 अरब भ्रष्टाचार गरे, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब भ्रष्टाचार गरे। अब भन्नुहोस्, व्हाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको प्रतिवेदन संसदले दियो। यो एमसिसीको 55 अरब भन्दा बढी एनसेलमा, क्यान्टनमेन्टमा, व्हाइट बडीमा र बुढी गण्डकीमा भ्रष्टाचार भयो। त्यो असुल उपर गरौँ, 4वटा एमसिसी बन्छन्। अर्को भनौँ, नेपालका लागि नेपाली पार्टीले पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, 10 वर्षको बजेट ल्याउँछौँ। अब भन्नुहोस्, एमसिसी चाहिने र छैन? एमसिसी हाम्रो आवश्यकता होइन। म अमेरिकन सरकारलाई निवेदन गर्न चाहन्छु हाम्रो सरकार मार्फत, अहिले हाम्रो प्राथमिकता भनेको नेपाली जनताको ज्यान बचाउने। हाम्रो अहिले सडक होइन, हाम्रो अहिले बिजुलीको ट्रान्समिसन होइन। अमेरिकन सरकारसँग कुरो गर, एमसिसीको 55 अरब पैसा 4वटा मेडिकल कलेज खोलौँ, 4वटा टिचिङ हस्पिटल जस्तो हस्पिटल खोलौँ, एउटा नेपालमा कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलौँ। यदि अमेरिकन सरकार र हाम्रो सरकार नेपालीप्रति जिम्मेवार छ भने, त्यो पैसा नेपालीका लागि हो भने, अघि मैले भने जस्तो हस्पिटल, कलेज र यहाँ कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलौँ। अर्को म भन्न चाहन्छु, 58-59 सालमा नेपाली जनतालाई नेताले के भने, सिङ्गापुर बनाइदिन्छु, सबै नेपाली जनतालाई रोजगार दिन्छु, स्वास्थ्य र शिक्षा निशुल्क हुन्छ, विदेशमा कोही पनि जानु पर्दैन भन्थे। अहिले यो नेताको भनाइ बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए हामी यो ताता घाममा र यो पानीमा आज यो सडकमा बोल्नु पर्ने थिएन। नेताले झुट कुरा गर्दा रहेछन्। अब हामीहरूले भन्यौँ, यी नेताले नेपाललाई सिक्किम बनाउँछन्, यी नेताले नेपाललाई अफगानिस्तान बनाउँछन्, यी नेताले नेपाललाई फिजी बनाउँछन्। सिक्किममा नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै 12 बुँदे दिल्ली सम्झौता गरेर लेन्डुप दोर्जे आयो। नेपालका पनि नेता भारतबाटै आए, त्यहाँ पनि विकासका लागि राजा विदा गरियो, तर देश समाप्त भयो। नेताहरू चाहिँ मुख्यमन्त्रीको चुनाव लड्न थाले। के भो, हाम्रो पनि अर्को सिक्किमी, दोस्रो सिक्किम हो नेपाल। नेपालका नेता दिल्लीबाट आए, नेपालको कम्युनिस्ट पार्टी कलकत्तामा खुलो, नेपालको काङ्ग्रेस पार्टी बनारसमा खुलो। धतुरो रोपेर गुलाब फुल्दैन। जुन पार्टी विदेशीमा रोपियो, जुन पार्टी विदेशमा खुलो, जुन नेता 12 बुँदे दिल्ली सम्झौता गरेर आए, ती नेपालले नेपाल र नेपालीको हित गर्दैनन्। त्यसैले हामीहरूले के भन्यौँ भने, यो प्रणाली असफल भयो, यी नेता असफल भए, अब यसको विकल्प खोज्नु पर्यो। अहिले नेपालमा 886 संसद छन्, 144 मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। नेपालका लागि नेपाली पार्टीले के भन्यो भने, यो संसदीय प्रणाली असफल भयो, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, नेपालमा राष्ट्राध्यक्षको रूपमा राजा राखौँ, नेपालमा 100 देखि 120 संसद भए पुग्छ, नेपालमा 11 जना मन्त्री भए पुग्छ। हामी त्यो योजनामा छौँ। हामीहरूलाई नेपाली जनताले साथ दिनुभयो भने हामी 20% पैसाले सामान्य खर्च चलाउँछौँ। अहिले कति छ? 83%। कति भयो विकास हेर्नुभयो? 46 साल यता एउटा सडक बनाऊ भनेन, एउटा हस्पिटल बनाऊ भनेन। हाम्रा 100वटा चान्चुन उद्योग बेचेर यी नेताले खाए। त्यसैले नेपालका लागि नेपालीले के भन्छ? पञ्चायत कालदेखिको भ्रष्टाचारीको छानबिन गरौँ। प्रचण्ड र शेरबहादुरका पेटबाट हामी एक एक वर्षको बजेट निकाल्छौँ। शेरबहादुर देउपाको डडेलधुरामा 7वटा बाख्रा र 7 रोपनी जग्गा थियो। अहिले काठमाडौँमा अकुत सम्पत्ति कहाँबाट आयो? हामी नागरिक आयोग बनाउँछौँ। त्यो नागरिक आयोगबाट जफत गरेको 12 वर्षको बजेट नेपालमा गरिबी उन्मूलन गर्छौँ। नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्।
10 वर्षको बजेट ती 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्ने हो भने जम्मै गरिबी उन्मूलन हुन्छ। हामीहरूले नेपालमा हिन्दू धर्म र बुद्ध धर्मले रोजगार सिर्जना गर्छौँ भनौँ। संसारमा 1 अरब 20 करोड हिन्दू छन्। 100 जनामा एकजना हामीहरूले हिन्दू पर्यटक ल्यायौँ भने 60-65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्ध धर्मावलम्बी छन्। बुद्ध धर्मको प्रमुख तीर्थस्थल लुम्बिनीमा हामीसँग छ। 100 जनामा एकजना बुद्ध धर्मावलम्बी लुम्बिनी ल्यायौँ भने 50 लाख बुद्ध पर्यटक आउँछन्। अब भन्नुहोस्, हाम्रा नेतासँग योजना छ? छैन। त्यसैले म निवेदन गर्न चाहन्छु, यो व्यवस्था फेल भयो, नेता फेल भए, पार्टी फेल भयो, अब यो देश जोगाउने जिम्मा हामी नेपाली जनताको। त्यो देश जोगाउने कामका लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी खोलेका हौँ। अब नेपाली जनताले योग्य मान्छे राजनीतिमा आउनु पर्यो। अहिले राजनीति कसले गर्छ? 17,000 मार्नेले। अहिले राजनीति कसले गर्छ? बस पड्काउनेले। अहिले राजनीति कसले गर्छ? हाइज्याक गर्नेले। अहिले राजनीति कसले गर्छ? सुतेका बेलामा टाउको काट्नेले। नेपाली जनता अपराधीलाई भोट हाल्छन्। अघि मैले निवेदन गरेँ, धतुरो रोपेर गुलाब फुल्दैन। अहिले नेपाली जनताले छानेका नेता अपराधी हुन्। अब नेपाली जनतालाई धान चाहिएको छ भने कोदो रोपेर धान फल्दैन। धानका लागि धान रोप्नु पर्यो। त्यही धान रोप्ने काम हामी नेपालका लागि नेपाली पार्टीले गर्छौँ। अर्को मैले भने, हामी माओवादीले कति काङ्ग्रेस मारो तपाईँहरूलाई थाहा छ, माओवादीलाई कति एमाले मारे, एमाले मरे थाहा छ। तर सत्ताका लागि र भ्रष्टाचारका लागि उनीहरू एक भए। हामी राष्ट्रवादी शक्ति एक हुन सकेनौँ। जम्मै राष्ट्रवादी शक्तिलाई म आह्वान गर्छु, आउनुहोस् एक हौँ। होइन भने तपाईँ एक हुन चाहनुहुन्न भने तपाईँ पनि काङ्ग्रेस र कम्युनिस्टको एजेन्ट हो। किन एक हुन चाहनुहुन्न? एक हुनु नपर्ने कारण के छ त्यो जनतालाई भन्नुपर्छ। होइन भने अब जनताले त्यो एक हुन नचाहने नेताको महुन्न उतार्नुपर्छ। त्यसैले म आह्वान गर्छु, आउनुहोस् देशभक्त, जसले राजालाई मान्छ, जसले यो नेपालमा हिन्दू धर्म हुनुपर्छ भन्छ, जसले यो प्रणाली असफल भयो भन्छ, जसले भ्रष्टाचारको विरोध गर्छ, ती जम्मैलाई एक हुनका लागि म आह्वान गर्छु। त्यसैले अहिले एउटा बारम्बार प्रश्न उठेको छ, नेपालका लागि नेपालीमा कसरी लाग्ने? सजिलो छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही समिति बनाउनुहोस्, जहाँ हुनुहुन्छ जनतालाई कन्भिन्स गर्नुहोस्, टोलमा समिति बनाउनुहोस्, जिल्लामा समिति बनाउनुहोस्, त्यसपछि हामीसित सम्पर्क गर्नुहोस्। हामी के भन्छौँ, अब अयोग्यले राजनीति गर्ने जमाना गयो, अब राजनीति गर्न योग्य मान्छे आउनुहोस्, पढे लेखेका आउनुहोस्, हामी तिनीहरूलाई स्थान दिन्छौँ। अयोग्य नेतालाई हामी भोट हाल्ने हो भने, योग्यवाला मान्छे राजनीतिमा नआउने हो भने अयोग्यबाट शासित हुन मन्जुर गर्नुहोस्। त्यसैले मेरो अनुरोध गराई आउनुहोस्, अब देशभरिमा आह्वान गरौँ, एक वर्षमा यो व्यवस्था फ्याँकौँ, तर हामी जम्मै नेपाली जनता एक हुनुपर्छ, हामी प्रण गरौँ। त्यसैले मेरो अनुरोध गराई।
चन्द्रवंशी बुधका नाति, नहुषका छोरा, नहुषका माइला छोरा, ययातिका छोरा मध्ये जेठा छोरा यदुको वंश हुँदै हुँदै आएर कृष्ण भगवानको जन्म हुन्छ र उनका कान्छा छोरा पुरुको जन्मदै आएर हुन्छ नि कुरु, त्यसपछि दुष्यन्त हुन्छन्, दुष्यन्तका छोरा भरत हुन्छन्। भरतले फेरि आफ्नो भारत भारत भनेर काम गरेका हुन्छन्। त्यो भारत जस्तै गीतामा श्रीकृष्णले भरतर्षभ भारत भनेर अर्जुनलाई सम्बोधन गरेको ती चन्द्रवंशी भारत हुन्। हामी भरतखण्डी स्वयम्भू मनुवंशी हौँ भने भरतखण्ड हो भने यो इन्डियालाई जुन भारत भनिन्छ त्यो चन्द्रवंशी हो। त्यसो हुँदाखेरि भारत र भरतखण्डमा आकाश पाताल फरक छ। अब मैले एमसिसीको छोटो कुरा गर्छु। एमसिसीको बारेमा सबले भनिसक्नुभयो। म आजभन्दा 27 वर्ष पहिले जापान गएको थिएँ। त्यहाँको जापानमा एउटा औद्योगिक टुरमा म कुनै रूपन्देहीमा घरेलु तथा साना उद्योग सङ्घको संस्थापक अध्यक्षको हैसियतले म जापान जाँदा त्यहाँ जापानको विकास हेरेर जायका मार्फत त्यहाँ 1945 6 अगस्तमा अमेरिकाले हिरोसिमामा अणुबम हान्यो, 9 अगस्तमा नागासाकीमा अणुबम हानेपछि जापान ध्वस्त भएको थियो। हामीलाई त्यो ट्रेलर सबै देखायो। जापान त्यति जापान त्यस्तो गएको गुजरेको थियो। अनि त्यसको केही 8-10 वर्ष 10-15 वर्षपछि अमेरिकाले जापानसँग गएर के भन्यो भने हामी जापान विकास गरिदिन्छौँ, जापानलाई हामीले बनाइदिन्छौँ, हामीले अनुदान दिन्छौँ भन्दा जापानले हामीलाई अमेरिकाको अनुदान चाहिँदैन, हामी अमेरिकासँग अनुदान लिँदैनौँ, हामीले यदि अमेरिकाले हामीलाई दिने हो भने टेक्नोलोजी दिनुहोस्, टेक्नोलोजी पनि तपाईँ आएर होइन, हामीले हाम्रा भाइ छोरालाई हामीले पढ्नु पठाउँछौँ, तपाईँहरूले टेक्नोलोजी सिकाउनुहोस् अनि ती फर्केर आएर गर्छौँ भनेर त्यसरी जापानले आफ्ना भाइ छोरालाई अमेरिका पठाएर टेक्नोलोजी सिकेर आएर चाहिँ अमेरिका अनि उनीहरूले 3-4 वर्षपछि सुरु गरेको 5-6 वर्षमा उनीहरूले सम्पूर्ण जापान त्यति राम्रो बनायो। अहिले म जापान भन्छु, मय दानवले के स्वर्ग बनायो होला त्यति राम्रो थियो आजभन्दा 27 वर्षभन्दा पहिले, अहिले के होला? अब यो धेरै कुराहरू छन्, अब यो कैयौँ घन्टा लाग्छ मलाई समाप्त गर्नु भन्नुभयो। मेरो कुरा सुनिदिनु भएकोमा स्थिर सरकार बनेको छैन र यसको यो कारण हो दिल्ली 2007 सालको दिल्ली सम्झौता। इन्डियाले नेपाललाई अहिलेसम्म एउटा स्वतन्त्र राष्ट्र मानेकै छैन, एउटा प्रान्त मात्रै उसले आफ्नो प्रान्तलाई जस्तो व्यवहार गरिराखेको छ। यो कुरो यहाँहरूले बुझ्नु भएकै छ। र यहाँ 5 मिनट भन्नुभएको हुनाले मैले हेडिङ मात्रै राख्छु। नेपाल राष्ट्रवादी नेपालीले 5वटा भूतपूर्व प्रधानमन्त्रीलाई माफी गर्नुहुन्न, उनीहरू गद्दार हुन्। मातृका प्रसाद कोइराला ठिक भने ताली पिट्नु छैन भने होइन भनिदिनुहोस् है। र दोस्रो डाक्टर तुलसी गिरी आफ्नो सरकार आफै ढाले जस्तो अहिले माधव नेपालले त्यही काम गरे। तेस्रो सूर्यबहादुर थापा जन्म सङ्ग्रहमा उनले इन्डियनलाई नागरिक दिने र तराई लुट्न दिने शर्तमा जुन पञ्चायत जिताए। चौथो गिरिजा प्रसाद कोइराला जुन मेरो आराध्य देव हुन् थिए कुनै बेला, तिनले चाहिँ 48 सालमा किशनजीलाई हराए, 51 सालमा संसद विघटन गरे, त्यसपछि 12 बजे सम्झौता गरेर नेपाललाई नेपालीले चाहँदै नचाहेको के अरे गणतन्त्र घोषणा गराए, नेपालीले चाहँदै नचाहेको धर्मनिरपेक्ष बनाए। यी कुरा अब म नेपालको धर्म र संस्कृतितिरको कुरा गर्छु। यी प्रत्येकका व्याख्या गर्नलाई कमसेकम 3 देखि 5 दिन लाग्छ। त्यसो हुँदा मलाई अब यहाँ समय छैन भन्नुभएको हुनाले म अर्को विषयतिर गएँ। अब नेपालको धर्म र संस्कृति बारेमा, धर्म भनेको स्वभाव हो, धर्म भन्ने कर्म धर्म भन्थे पहिले, आजभोलि धर्म कर्म भन्नु थालेका छन्। आगोको धर्म निभाउनु बाल्नु हो, जुनसुकै चिजलाई उसले पानीलाई पनि बालिदिन्छ। पानीको धर्म हो चिसो बनाउनु, त्यस्तै कर्म गरेपछि धर्म स्वतः हुन्छ। कर्म गर्ने हो हामीले, धर्म गर्ने होइन। कर्म गरेपछि स्वतः धर्म प्राप्त हुन्छ। हामी नेपाली, मलाई बडा दुःख लाग्छ हिन्दू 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 भन्दाखेरि। हामी नेपाली हिन्दू होइनौँ, हामी नेपाली हौँ। नेपाली कहिले पनि हिन्दू होइनन्। हामी प्राचीन कालदेखि सनातन वैदिक धर्मावलम्बी वैदिक हौँ। नेपालीहरू वैदिक हुन्। यति कुरा यहाँहरूले बुझ्नु पर्यो राम्ररी। हिन्दुस्तान जब इन्डिया हिन्दुस्तान र पाकिस्तान भयो, त्यहाँबाट बल्ल हिन्दुस्तानीहरूले हिन्दू हिन्दू भन्न थालेका हुन् र मुस्लिम र हिन्दुस्तान र पाकिस्तान भएपछि बल्ल हिन्दू शब्दको उत्पत्ति भएको। सिन्धु घाटीको सभ्यता जस्तै नेपालीमा संस्कृतमा रलयो नभेद भन्छ, र र लको उच्चारण उस्तै हुन्छ। हाम्रो नेवारी भाषामा टरतको भाषा उस्तै हुन्छ, उच्चारण उस्तै हुन्छ। त्यस्तै सिन्ध प्रान्तमा सरहको उच्चारण उस्तै हुन्छ। सिन्धी सिन्धी सिन्धु सिन्धु भन्दा भन्दै हिन्दू शब्दको उत्पत्ति भएको हो। हिन्दू शब्दको व्युत्पत्ति कहाँ गएको? हाम्रा धर्मगुरुहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई मैले उहाँको पाउमा नम्र निवेदन गरेर भन्दछु, आइन्दा उहाँले हिन्दू शब्द मुखमा नलाइदिँदा राम्रो हुन्थ्यो। उर्दू र फारसीमा पाक भनेको पवित्र, हिन्दू भनेको बहुतै गलत अपवित्र शब्द छ। त्यो यहाँहरूले कुनै मुस्लिम धर्मगुरु मुल्लालाई सोध्नुभयो भने हिन्दूको अर्थ थाहा हुन्छ। त्यसो हुँदाखेरि हामी नेपाली वैदिक धर्मावलम्बी हौँ, नेपाललाई वैदिक राज्य बनाउने हो, हिन्दू राज्य होइन। अब त्यसपछि अर्को कुरा भन्छु म, भारतवर्ष र भारतमा धेरै फरक छ। जस्तै नेपाल र चीन, नेपाल र चाहिँ नि पाकिस्तान, अथवा भारत र चाहिँ नि के अरे चाहिँ नि श्रीलङ्का अथवा अरू भने जस्तै भारतवर्ष र भारत फरक छ। यो कुरा सायद कसैले चाहिँ नि यो भन्नुभएको छैन होला। महाभारतमा 1 लाख श्लोक छन् संस्कृतका, 1 लाख संस्कृत श्लोक भएको महाभारत मसँग छ। कसैले प्रमाण खोज्न आउनुभयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मैले मेरो फोन नम्बर दिइसकेको छु। र स्वयम्भू मनुका ज्येष्ठ सुपुत्र प्रियव्रतका वंश आउँदै आउँदै तल आएर नाभि राजा प्रसिद्ध हुन्छन्। नाभि राजाका छोरा ऋषभदेव, जसलाई भगवानको अवतार मानिन्छ र ऋषभदेवले जैन धर्म प्रवर्तक मानिन्छ, जैन धर्मको प्रवर्तक हुन्। उनका ऋषभदेवका 122 छोरा थिए, जेठा छोराको नाम भरत हो। त्योभन्दा पहिले ऋषभदेवले, नाभिले, प्रियव्रतले सबैले राज्य गरेको देशको नाम थियो अजनाभ वर्ष। पहिले अजनाभ वर्षलाई भरतले, ऋषभदेवका छोरा जेठा छोरा भरतले सारा जितेर जम्मू द्वीपभरि आफ्नो साम्राज्य कायम गरे।
राष्ट्रलाई दुखेको, नेपाल आमा रोएको भएर तपाईँहरू आउनु भएकोमा तपाईँहरूलाई म हार्दिक अभिवादन गर्दछु। र साथै आफ्नो घरमा बसेर पनि एमसीसी पास हुनु हुँदैन, एमसीसी कुनै हालतमा पनि पास हुँदैन भनेर बसिराख्नुभएका सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही मञ्चबाट म हार्दिक अभिवादन गर्दछु। अघि वरिष्ठ उपाध्यक्ष सुरेन्द्रजीले भन्नुभयो, किन यो सरकारले नेपाललाई एमसीसीमा राखेको तथ्य कुराहरू किन देखाउँदैन भनेर यसको जवाफ म भन्छु। एमसीसी लागू भएका देशहरू कस्ता छन् तपाईँहरूलाई म नाम पढेर सुनाउँछु, केही नाम पढेर सुनाउँछु। Armenia, Lesotho, El Salvador, Honduras, Kosovo, Liberia, Madagascar, Nicaragua, Nigeria, Tanzania, Mali, Senegal, Tunisia, यी सबै देशहरूमा के छ? यी देशका कति देशका त नाम हामीले सुनेका पनि छैनौँ, अरू 40वटा देश छन्। यी देशहरूमा एउटै कुरा कमन छ, त्यो हो अमेरिकी साम्राज्यवाद। र यी देशहरू गरिब मुलुकहरू हुन्, तर प्राकृतिक स्रोत र साधनले सबै सम्पन्न राष्ट्रहरू हुन्। र आज हामीलाई यी देशहरूको दाँजोमा राखिएको छ। यो नै हाम्रो देशप्रतिको एउटा बेइज्जती हो जुन हामी सहन सक्दैनौँ। अब एमसीसीमा नेपालले खर्च गर्ने, एक त यो अमेरिकी राजदूतले भन्नुभयो यो एमसीसी सहयोग होइन, यो लगानी हो। अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकन सरकारलाई म भन्छु, हाम्रो देशमा तपाईँहरूले लगानी नगर्नुहोस्, सदा सहायता देखाउनुहुन्छ भनेदेखि हामी तपाईँहरूले देखाएको सहयोग र सदा सहायताको एक गुणाको हामी 100 गुणा बनाएर देखाउँछौँ, 100 गुणा सदा सहायता दिन्छौँ, तर लगानी चाहिँदैन। यो नेपालीले बनाएको मुलुक हो। जुन बेलामा तपाईँहरूको अस्तित्व पनि थिएन, जुन बेलामा तपाईँहरूको नाम पनि थिएन, अमेरिका भन्ने देश थिएन, त्यो बेलामा पनि नेपाल आफ्नै एउटा पहिचान लिएर बसेको देश हो। तपाईँहरूको लगानी चाहिँदैन, हामीले हाम्रै लगानी गर्न सक्दछौँ। अब सत्ता र भ्रष्टाचारको फोहोरी खेलमा डुबेका नेताहरू, तपाईहरूलाई म भन्दछु, तपाईहरूले एमसीसी सम्झौता लागू गर्न खोज्दै हुनुहुन्छ। के गर्न खोज्दै हुनुहुन्छ तपाईहरूले सोच्नु भएको छ? यहाँ अमेरिकन एमसीसी आएपछि यहाँ नेपालको कानुन लाग्दैन। एमसीसीमा काम गर्ने कसैलाई पनि नेपालको कानुन लाग्नेवाला छैन। त्यसपछि के हुनेवाला छ? यहाँ एकजना निर्मला पन्तले अहिलेसम्म निसाफ पाउन सकेको छैन, न्याय पाउन सकेको छैन। यहाँ सयौं निर्मला पन्तहरूले न्याय पाउँदैनन्। तपाईहरूले फौजदारी कानुन नलगाउने भनेर भन्नुभएको छ, नेपालको कानुन नलाउने, होस गर्नुहोला। शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी, को को जीहरू हुनुहुन्छ, भोलि एउटा गोली तपाईँहरूलाई पनि आउन सक्छ, त्यतिखेर तपाईँहरूले पनि न्याय पाउनुहुन्न। तपाईँहरू अमेरिका जानुहोला न्याय खोज्नका लागि। तपाईँहरूलाई चेतना भए। अब तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू सत्ता र कुर्सीको खेलमा म्युजिकल चेयरमा तपाईँहरू घुम्दै हुनुहुन्छ, एउटालाई निकाल्नुहुन्छ, अर्को बस्नुहुन्छ, अर्कोलाई मिल्नुहुन्छ, अर्कोसँग झगडा गर्नुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ यो नेपाल मुलुक कस्तो हो? आजभन्दा करिब 300 वर्ष अगाडि एउटा 20 वर्षको केटाले गोर्खाबाट आएर 20 वर्षसम्म यही नेपाली दाजुभाइ, यही नेपाली दिदीबहिनी, यही नेपाली माटोबाट लडाइँ गरेर यो नेपाललाई एउटा मुलुक बनाएर चिनाएको छ। त्यो मानिसको तपाईँहरूले चिन्नुहुन्छ? जब तपाईँहरू सत्तामा आउनुभयो, तपाईँहरूका भिजिलान्ते लगाएर त्यसको साली ढाल्न लाउनुभयो। त्यो मानिस चाहिँ हामीहरूको नेपालीको मन मनमा बसेको छ। त्यो हो श्री 5 पृथ्वीनारायण शाह। त्यही पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता हुन्। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यो बेलामा त्यसरी बनाएको देशलाई आज तपाईँहरूले कुन हालतमा पुर्याउनु भएको छ। हामीलाई होन्डुरससँग पुर्याउनु भएको छ, हामीलाई लेसोथोसँग दाज्ने बनाउनु भएको छ, हामीलाई सेनेगलसम्म दाज्ने बनाउनु भएको छ। तर चेतना भए यो मुलुक साना दुःखले आर्जिएको होइन। तपाईँहरूलाई चेतना भए तपाईँहरू विदेशबाट आयातित वादहरू, तपाईँहरू मार्क्सिजमका कुरा गर्नुहुन्छ, तपाईँहरू लेनिनिजमका कुरा गर्नुहुन्छ, तपाईँहरू माओइजमका कुरा गर्नुहुन्छ, तर तपाईँहरूलाई थाहा छ कि छैन, जुन जुन देशमा ती वादहरू लागू भए त्यही देशबाट तीहरू ती च्यातिएर फ्याँकिसके, ती पानाहरू च्यातिसके। तपाईँहरू अहिले आएर नेपालमा मार्क्सवाद लगाउनुहुन्छ, तपाईँहरू लेनिनवाद लगाउनुहुन्छ, तपाईँहरू माओवाद लगाउनुहुन्छ, अनि गर्नुहुन्छ के? नेपालीको हत्या, नेपालीमाथि शोषण, नेपालीमाथि अत्याचार। त्यही गर्नको लागि तपाईँले ल्याउनुभयो। हामीलाई चाहिएको छैन, नेपालीलाई चाहिएको छैन, छैन, छैन। यो त तपाईँहरूले गरेको भएन, यो भएन। हामी सारा नेपाली नागरिकहरू भन्छौँ यो त भएन। हामीलाई यस्तो व्यवस्था चाहिएको छ, यस्तो संस्कृति चाहिएको छ, यस्तो मुलुक चाहिएको छ जहाँ नेपालमा जन्मेका नेपालका विद्वान, नेपालका जनता, नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई सर्वमान्य नेपाली जनताको विकास गर्ने त्यस्ता सिद्धान्तमा आधारित त्यस्तो वाद चाहिएको छ, जुन हो पृथ्वीनारायण शाहले देखाएको पृथ्वी पथ र त्यस्तो अन्तर्गत हिँड्ने हामी नेपाली वादका नेपाली नागरिक। तपाईँहरू नेताहरूलाई म भन्दछु, तपाईँहरू होस गर्नुहोस्, तपाईँहरू बुद्धि पुऱ्याउनुहोस्, नभएदेखि भोलि तपाईँहरू रोमानियाको चाउसेस्को जस्तो हुनुहोला, तपाईँहरू फिलिपिन्सको मार्कोस जस्तो हुनुहोला। बेलैमा होस पुऱ्याउनुहोस्। हामी नेपाली अगाडि बढिसकेका छौँ, अब तपाईँहरूले रोक्न सक्नुहुन्न। तपाईँ यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
अब हामी सडकमा निस्केका छौँ, हामीहरूलाई साथ दिनुहोला।
हरेक महिना हरेक दिन हामी कार्यक्रम गर्छौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू आइदिनु भयो, कुरो सुनिदिनु भयो, हामीहरूलाई हौसला दिनुभयो, धन्यवाद दिँदै यो कार्यक्रम यी समाप्त हुन्छ। धन्यवाद।